राज्यसँग भन्दा जनतासँग पैसा बढी छ, साँचो कुरा गर्नुभयो है। अब त्यो पैसालाई उपभोगमा युज गर भन्ने कि होइन, त्यो पैसालाई अलिकता तिमी चाहिँ अब राज्यलाई चाहिने क्रेडिबिलिटीमा चाहिँ लगानी गर भनेर भन्ने होइन। त्योमा हामीले धेरै पोलिसी ल्यायौँ होइन, अब त्यो पोलिसी सक्सेस हुन सकेन विगतमा। र सेयर मार्केटमा अहिले तपाईँले भन्नुभयो 60-62 लाख आबद्ध छन्, 40-45 लाख तपाईँको एक्टिभ मेम्बर छन् होइन, इन्भेस्टर छन्। मलाई के लाग्छ भने रेमिटेन्सबाट आएको पैसाको तपाईँको पहिलो सेभिङ है अहिले कहाँ जान थालेको छ? खपतमा होइन, उपभोगमा होइन, स्टक मार्केटमा, र त्यो अझ बढ्ने क्रममा छ। तर मलाई के लाग्छ भने राज्यले विगतमा राम्रो पोलिसी लिएन कि राज्यले स्टक मार्केटलाई अनप्रोडक्टिभ सेक्टर भन्यो हो, यो अनप्रोडक्टिभ सेक्टर हो, तर यसबाट लगानी भएको सबै सेक्टरहरू के हो त प्रोडक्टिभ सेक्टर हो। चाहे ब्याङ्किङ भन्नुहोस्, चाहे इन्सुरेन्स भन्नुहोस्, चाहे इँटा भन्नुहोस्, चाहे टाइल भन्नुहोस्, चाहे सिमेन्ट भन्नुहोस्, चाहे डन्डी भन्नुहोस् है, रङ भन्नुहोस्।